दुईको शव भेटिएको छ। नेपाली सेनाको हेलिकप्टरले कस्तो अवस्थामा त्यो शवलाई लिएर आउँछ। भानु नगरपालिका वार्ड नम्बर 1 निवासी वर्ष 21का पविन गुरुङ जो मृत अवस्थामा फेला परेका थिए भानु नगरपालिका वार्ड नम्बर 6मा हो, त्यही स्टोरीको फलोअप आज लिएर प्रस्तुत भएका छौँ।
हामीले फोकस गर्ने त्यस्तोतिर हो कि।
झगडा परेको बेला पिसाब नली रोकेर मान्छे मर्छ, हँ? यो नि कुनै तरिका हो? झगडा परेर आत्तिएर भागिरहँदा फेरि मान्छेको पिसाब नली रोकेर मान्छे मर्छ।
उसलाई त्यति निर्घात कुटपिट गरेर उसलाई मारिएको छ भने अब पोस्टमार्टम रिपोर्टमा केही पनि देखिएको छैन कि यो भनेको एउटा अलिक एकदमै अपत्यारिलो कुरा हो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज। दर्शक महानुभाव, हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। भानु नगरपालिका वार्ड नम्बर 1 निवासी वर्ष 21का पविन गुरुङको शव भानु नगरपालिका वार्ड नम्बर 6 झाडीमा फेला परेको थियो। त्यही स्टोरीसँग हामी जोडिरहेका छौँ। वैशाख 9 गते अत्यन्तै दुःखद घटना घट्यो तनहुँमा। उनको शव फेला परिसके पछाडि जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि हामी पुग्यौँ। अघिल्लो दिन जिल्ला प्रहरी कार्यालय तनहुँले जाहेरी लिन मानेको थिएन, तर दोस्रो दिन 16 जनाको नामसहित किटानी जाहेरी पीडित परिवारले दिइसकेको छ। यसभन्दा अगाडिको स्थलगत रिपोर्टिङमा तपाईँले हेरिसक्नु भएको छ उहाँको घरको वस्तुस्थिति अवस्था र उहाँको बहिनी र आमाले के भन्नुभयो सदृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ। भानु नगरपालिका वार्ड नम्बर 1 भन्सार पविनको घर, उनी पोखरा बसेर अध्ययन गर्थे। कोरोना भाइरसको कारणले गर्दा देश यति बेला लकडाउन छ। लकडाउनको समयमा उनी आफ्नो घरमा गएका थिए। आफ्नो घरमा उनी गइसके पछाडि केही साथीहरूसँग उनी सो दिन अर्थात् 9 गते, वैशाख 9 गते भानु नगरपालिका वार्ड नम्बर 6 जुन थापा फ्रेस हाउस भनेर भनिएको छ त्यहाँ पुगेका थिए। त्यस पछाडि उनीहरूले बेलुका साथीहरूसँग बसेर खाजा खाएको र सामान्य विवाद भइसके पछाडि उनको खोल्सीमा फालेको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान अगाडि बढाएको छ। सूक्ष्म तरिकाबाट अनुसन्धान अगाडि बढ्नुपर्छ र पीडित परिवारले भनिरहेको छ दोषी नउम्कियोस्, निर्दोष नफसोस्। यो भनिरहँदाखेरि जिल्ला प्रहरी कार्यालय तनहुँले अघिल्लो दिन चाहिँ 16 जनाको किटानी जाहेरी लिन मानेको थिएन, तर दोस्रो दिन फेरि जिल्ला प्रहरी कार्यालय तनहुँले त्यो जाहेरी लिइसकेको छ। आजको यो स्टोरीमा हामी उहाँको आफन्त, उहाँको बाबा के भन्नुहुन्छ घटनासँग जोडिएर र घटनास्थलमा पुग्नुभएका उहाँको अङ्कल के भन्नुहुन्छ, पोस्टमार्टम रिपोर्ट के आउला, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उहाँको पोस्टमार्टमको निम्ति लिएर आइयो। पोस्टमार्टम रिपोर्टले के भन्ला, कस्तो आउला, कौतूहलताको विषय छ। यस्ता खालका आपराधिक घटना समाजमा नघटेकै राम्रो हुन्थ्यो। यद्यपि घटना घटिसके पछाडि सम्बन्धित निकायले सूक्ष्म तरिकाबाट अध्ययन गरेर अनुसन्धान गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर पीडित परिवारले भन्दै गर्दा भानु नगरपालिका वार्ड नम्बर 1 निवासी वर्ष 21का पविन गुरुङ जो मृत अवस्थामा फेला परेका थिए भानु नगरपालिका वार्ड नम्बर 6मा हो, त्यही स्टोरीको फलोअप आज लिएर प्रस्तुत भएका छौँ।
हामीले फोकस गर्ने त्यस्तोतिर हो कि।
भानु नगरपालिका वार्ड नम्बर 1 भन्सार निवासी पविन पोखरा बसेर अध्ययन गर्थे। लकडाउनको समयमा उनी त्यो ठाउँमा पुगेका थिए र यही स्टोरीसँग जोडिँदै गर्दा यहाँलाई स्मरण गराउँ, यसभन्दा अगाडि हामीले तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ घटनास्थलको दृश्यसँगै स्थानीय बासिन्दा के भन्नुहुन्छ र त्यहाँको वस्तुस्थिति अवस्था के थियो र जुन रेस्टुरेन्टमा वा जुन पसलमा बसेर उहाँहरूले खाजा खानुभयो त्यो खाजा खाँदै गर्दाखेरि के के भएको थियो भनेर हामीले त्यो घरको बहिनीसँग पनि कुरा गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। त्यसैको फलोअप हामीले गरिरहँदा यति बेला मसँग हुनुहुन्छ उहाँको बाबा र अङ्कल, उहाँसँग म कुराकानी गर्छु। यस अर्थ कुराकानी गर्छु, दमौली जिल्ला अस्पतालमा पोस्टमार्टम उहाँको भएन, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उहाँलाई पोस्टमार्टम गर्नको निम्ति ल्याइयो। पोस्टमार्टम त भयो, डाक्टरहरूले के भने त परिवारलाई? तर अहिले म कुराकानी गर्छु, उहाँको अङ्कल र बाबा हुनुहुन्छ। पविनको पोस्टमार्टम गरेर बाहिर निस्किसके पछाडि मेडिकल पर्सनले, डाक्टरले उहाँलाई के भन्नुभएछ हामीलाई जान्न मन छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम राज गुरुङ।
राजी, डाक्टरले पोस्टमार्टम गरेर निस्किसके पछाडि तपाईँहरूलाई के भन्नुभयो?
डाक्टरले हामीलाई भन्नुभयो, डाक्टरहरूले पोस्टमार्टम राम्रो तरिकाले गर्नुभयो है।
राम्रो तरिकाले पोस्टमार्टम गरिसकेपछि उहाँहरूले हामीलाई डेथको कज चाहिँ राम्रोसँग भनिदिनु भएन, खुलाइदिनु भएन। उहाँहरूले भन्नुहुन्छ डेथको खासै रिजन के हो अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यहाँभन्दा अगाडि तपाईँहरूले देखिरहनु भएको छ, फेवा टेलिभिजनले तपाईँहरूलाई सबै कुराहरू जानकारी गराइसकेको छु। त्यो गाउँमा मेरो छोरा जाँदाखेरि त्यो साँझ पख 9 बजे, 9 र 10 बजीको बिचमा मेरो छोरो त्यो सामान्य मुठभेडमा चर्काचर्की पर्दाखेरि मान्छेहरूले त्यो गाउँका केटाहरू मिलेर 10-15 जना केटाहरू मिलेर लखेट्दै हिर्काउँदै गुहार गुहार भन्दै त्यो गाउँबाट भाग्दा भाग्दै मेरो छोरोलाई एकदम हत्या गरेको छ होइन। तर यहाँ त्यही कुराहरू 10-15 जनाले गरेको हत्यालाई अहिले यहाँ आएर पोस्टमार्टम रिपोर्टमा डक्टरहरूले खासै कुनै स्पेसिफिक किसिमको घाउ देखिएन उसको बडीमा भन्ने जस्तो कुरा गरे। लास उठाएको म आफैले हो होइन, म पनि घटनास्थलमा पुगेको थिएँ। मेरो छोराको कपडा तलदेखि माथिसम्म च्यातिएको थियो, लासभन्दा 100 मिटर माथि उसको ज्याकेट भेटिएको थियो होइन। यस्तो अवस्थामा लास भेटिँदा पनि यहाँ डक्टरहरूले रिजन खुलाइदिनु भएन,
डेथ अफ कज अर्थात् मृत्युको कारण चाहिँ यो नै हो भनेर डाक्टरले तपाईँहरूलाई भन्नु भएन?
भन्नु भएन।
के चाहिँ भन्नुभयो त डाक्टर निस्केर तपाईँहरूलाई?
डक्टरहरूले सबै कुराहरू चेक गर्नुभयो। चेक गर्दाखेरि होइन डक्टरहरूले भन्नुभयो हामीले मृत्युको खासै कज पत्ता लगाउन सकेको छैन भनेर उहाँहरूले भन्नुभयो।
डाक्टरको यो भनाइमा तपाईँहरू कतिको सहमत रहनुभयो त?
हामी कति पनि सहमति छैनौँ।
अब के गर्ने?
अब हामी पुलिस प्रशासनमा यो कुरा छोड्छौँ होइन। यहाँभन्दा अब हामीले लासलाई 3-4 दिन भइसक्यो उठाउनु पाएको छैन, हाम्रो छोरोको आत्माले शान्ति पाएको छैन। अब हामी लास लिएर जान्छौँ र लासको अन्तिम संस्कार गर्छौँ होइन। अब
हामीले सुनेअनुसार, हाम्रो स्रोतले हामीलाई दिएको जानकारी अनुसार ठ्याक्कै अब पोस्टमार्टम रिपोर्ट वा पोस्टमार्टम गरिएको कागज वा डाक्टरले लेखेको कुरा त हामीसँग भएन। हाम्रो स्रोतको दाबी अनुसार न्युरोसक भएर चाहिँ उहाँको ज्यान गएको भनेर भनिएको छ।
कति पनि सहमत छैन म यो कुरामा। अब हामीलाई थाहा छैन यो सम्बन्धी, यो न्युरोसक भनेको के हो त्यो हामीलाई थाहा छैन होइन। अब उहाँ विशेषज्ञहरूले कुनै रिजन देखाइदिनु भयो, यो के हो त्यो हामीलाई थाहा छैन, यो सब यी सरासर गलत हो भन्ने कुरा हामीलाई लागिरहेछ होइन। हाम्रो छोरालाई लखाटी लखाटी त्यो गाउँमा सबै गाउँलेहरूले, त्यो गाउँमा जति पनि मान्छे छन् सबैले उसको अन्तिम चिक सुनेको छ। लखाटी लखाटी हिर्काइ हिर्काइ मारेको, त्यो होटलमा झडप पनि भएको भन्ने कुरो यस टेलिभिजनबाट पहिले नै प्रसारण भइसकेको छ। यस्तो सबै कुरा हामीले थाहा पाउँदा थाहा पाउँदै पनि यहाँको डक्टरहरूले पत्ता नै के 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 भनेर होइन यसको कज अर्कै हो यो त्यो भन्न थाल्यो। यो कुरामा म कति पनि सहमत छैन। सामान्य चोटपटक लागेको छ शरीरमा भन्ने जस्तो कुरा गर्नुभयो, जुन सरासर गलत छ। किनकि सामान्य चोटपटक होइन, हामी खुद घटनास्थलमा पुगेर हामीले लास आफ्नै हातले उठाएको हो। मेरो छोरोको कानमा, मेरो छोरोको शरीरमा, मेरो छोरोको खुट्टामा जताततै चोट छ। उनीहरूले भन्छ यो सामान्य काँडाले कोतारेको चोटहरू हो, घसार्दै लगाएको चोटहरू भनेर भन्नुभयो होइन। यो कुरामा म कति पनि सहमत छैन। घसारेर काँडाले कोतारेर त्यति ठुलो चोट लाग्दै लाग्दैन।
तपाईँलाई चाहिँ के भन्नुभयो डाक्टरले पोस्टमार्टम गरेर निस्किसके पछाडि?
त्यत्रो चाहिँ घटना घट्यो मेरो छोरा प्रवीण गुरुङको उसमा चाहिँ नि अब त्यत्रो चाहिँ बाहिरी चोट देख्दाखेरि पनि अब डक्टरहरूले चाहिँ अब पोस्टमर्टम गरेर बाहिर निक्लिनु भयो उहाँहरू। अनि उहाँहरूसँग सोद्धाखेरि चाहिँ नि छोराको स्थिति वस्तुस्थिति कस्तो छ त, भित्रपट्टिको चोट कतिको छ भनेर सोधपुछ गर्दाखेरि उहाँको सामान्य छ भनेर उहाँहरूले सायद झुट बोल्नुभयो होला। किनभने बाहिरी चोट त मेरो छोराको धेरै ठुलो ठुलो नै देखिएको छ होइन। अनि के कारण गर्दाखेरि अब हो नि त, अब एउटा न एउटा केही त प्रतिक्रिया त हुनुपऱ्यो। अब के कारण कसरी चाहिँ मृत्यु भयो त नि मेरो छोरोको भनेर पनि मैले सोधेँ। सोधेपछि चाहिँ खासै यही कारणले भनेर चाहिँ उहाँहरूले चाहिँ बताउन सक्नु भएन।
बताउन सक्नु भएन।
हामी त अब।
अब हामी नजानेको मान्छे होइन, मेडिकल पढेका मान्छेहरूले ठुलो एउटा राम्रो अलिकति कज देखाइदियो भने यी नपढेका गाउँलेहरूलाई यति कज भन्दाखेरि पुग्छ भनेर उनीहरूले त्यो ब्युरो सक के सक भनेर भन्नुभएको होला होइन, न्युरो सक भन्नुभएको होला।
न्युरोसक।
अब पिसाब नली रोक्यो अरे, झगडा परेको बेला पिसाब नली रोकेर मान्छे मर्छ? हँ, यो नि कुनै तरिका हो? झगडा परेर आत्तिएर भागिरहँदा फेरि मान्छेको पिसाब नली रोकेर मान्छे मर्छ? 21 वर्षको लक्खा जवान केटा मरेको छ यार, जे पनि बोलिदिने डाक्टर भयो भन्दैमा। अब त्यो मेडिकल सम्बन्धी हामीलाई के जानकारी छैन, एउटा कुनै कज दिउँ न यिनीहरूलाई, म्युरो सक के भनिदिउँ यिनीहरू, अनि त्यहाँपछि त्यसलाई फलोअप गरेर लास लिएर जान्छ अनि सबै कुरा ढुक्क हुन्छ भन्ने सोच गरेर उनीहरूले एउटा कज देखाइदिनु भएको होला। त्यो रियल कज पनि हो कि होइन, हामीलाई चाहिँ लाग्छ यो रियल कज हुँदै होइन।
तपाईँ सहमत हुनुहुन्न यो पोस्टमार्टम रिपोर्टमा?
म कति पनि सहमत छैन। मेरो एउटा 21 वर्ष लक्ख जवान छोरो जब त्यो न्युरो सक के भएर पिसाब रोकिएर मऱ्यो रे भन्ने कुरो उहाँहरूले भन्नुभयो। यस्तो कुरो नि हुन्छ यार, 21 वर्ष मान्छे कोही थाहा पाउनु त भन्नु त नेपालमा कति यस्ता झगडाहरू हुन्छ, कोही मान्छे पनि पिसाब फेरेर पिसाबको नली रोकिएर कोही मरेको छ भनेर भन्नु मलाई जे बोल्दैन हुन्छ, उनीहरू पढे लेखेको छ मेडिकल सम्बन्धी भनेर। हामीलाई त्यो फिल्डको बारेमा केही पनि थाहा छैन, मेडिकलको एम पनि थाहा छैन। तर यस्ता यो वाहियात कुराहरू गरेर वाहियात कजहरू देखाएर केसलाई पल्टाउने कोसिस नगर्नु न हो। हामी त यहाँ आशा लिएर दमौलीबाट पोखरा आएको हो, हामी सत्य तथ्य जान्नलाई आएको हो। यहाँ पनि अब राजनीति चलेको त होला नि, खै के भन्ने अब हामी गरिब मान्छे है, हाम्रो तल पनि छैन माथि पनि छैन, हामी त न्यायको मन्दिरमा भिख माग्न आएको हो। अब दिए लिइदिने, नदिए अब कोसँग लड्न सकिन्छ र, यही हो।
हामीलाई पोस्टमार्टमको रिजल्ट आइसके पछाडि जहाँसम्म लाग्छ एकदमै राम्रो रिजल्ट आउँछ, जुन एउटा पीडितले मृतकले भोगेको कुराहरू प्रश्न आउँछ होला भन्ने हामीलाई एउटा आशा लागेको थियो है। तर त्यसमा हामीले सोचेको भन्दा एकदमै ठ्याक्कै उल्टो आएको कारणले हामी एकदमै चकितमा छौँ, हामीलाई एकदमै अचम्म लागिरहेको छ। अब त्यत्रो बच्चालाई त्यत्रो गाउँलेहरूले पिटेर प्रत्यक्षदर्शीहरूले सुनेका पनि कुराहरू हुन्, उसलाई त्यति निर्घात कुटपिट गरेर उसलाई मारिएको छ भने अब पोस्टमार्टम रिपोर्टमा केही पनि देखिएको छैन कि यो भनेको एउटा अलिक एकदमै अपत्यारिलो कुरा हो। यो कसरी
यो न्युरोसक त भनेर भन्नुभयो नि डाक्टरहरूले तपाईँहरूलाई,
न्युरोसक चाहिँ कसरी भन्नुभयो उहाँहरूले भन्दाखेरिमा बच्चा अतल्लिएर उहाँहरूलाई धेरैजनाको हुलमुलले पिट्दै धकेल्दै लगिसकेपछि बच्चा अतल्लिएर न्युरोसकमा गएर पिसाब थैली फुल्लिएर त्यसपछि डेथ हुन सक्ने एउटा सम्भावना चाहिँ उहाँहरूले दिनुभएको हो। अब यो कुरा यसै हो भनेर हामीले भन्न सकिँदैन।
के पिसाब थैलीमा पिसाब फुल्लिएको थियो अरे अथवा जमेर ठुलो भएको थियो अरे?
पिसाब थैलीमा टन्नै पिसाब छ भन्ने कुराहरू डाक्टर साहबले बताउनु भएको छ। अब त्यो चाहिँ के हो, कसो हो, त्यो कसरी जम्मा हुन्छ, कुन तरिकाबाट हुन्छ, त्यो कुरा पनि हामीलाई त्यति ज्ञान छैन। तर उहाँहरूले भनेको अनुसारले चाहिँ अब बच्चा यसरी अतल्लियो, अतल्लिएपछि पिसाब थैली जम्मा भयो, त्यस पछाडि डेथ भएको हुनसक्ने, अरू डेथ भएको भित्री कारणहरू खासै त्यति देखिएको छैन, भित्र कुनै पनि ड्यामेज चिजहरू हामीले भेटिएन भन्ने कुराहरू उहाँले राख्नुभयो। तर त्यस्तो घटना भइरहेको छ, त्यो कसरी, त्यो कुरा चाहिँ कसरी आएन भन्ने कुरा हो क्या। हामीलाई एकदमै चित्त नबुझेको कुरा यो हो क्या, पोस्टमार्टम जस्तो कुरामा गरिसकेपछि यत्रो स्पोर्ट डक्टरहरूले गर्नुभएको कुरामा किन रिपोर्ट देखिएन, किन रिपोर्ट आएन? हामी यसको लागि चाहिँ एकदमै एकदमै असन्तुष्ट छौँ है। यो चाहिँ हाम्रो लागि चित्त बुझ्दो कुरो पटक्कै भएन। अब यो कसरी हो, किन हो, कहाँबाट, के कारणले हो, अब यसको चाहिँ एकदमै लेखाजोखा हुनुपर्छ, यसको राम्रो छानबिन होस्, अरूभन्दा पनि न्याय पाओस् कि मृतकले एकदमै न्याय पाओस्।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। यो त भयो एउटा स्टोरी, अर्को स्टोरीतर्फ लागौँ। गत माघ 3 गते 7 पदयात्रामा गएका हिमपहिरोमा पुरिएर बेपत्ता भएका थिए। शव भेटिने क्रम जारी रहेको छ। आज पनि नेपाली सेनाको हेलिकप्टर शव लिनको लागि जाँदैछ सो स्थानतर्फ। दुईको शव भेटिएको छ, विदेशी नागरिक भनिएको छ। दर्शक महानुभाव, नेपाली सेनाको हेलिकप्टरले कस्तो अवस्थामा त्यो शवलाई लिएर आउँछ र त्यहाँ रेस्क्यु गर्दै गर्दा अथवा रेन्जर टिम अथवा त्यहाँ उद्धारको लागि गएको टिमले कसरी शव त्यहाँबाट लिएर आउँछ, स्थलगत भिडियोसहित आज प्रस्तुत भएका छौँ।
दर्शकवृन्द, यो लासलाई पुरै चाहिँ प्याक गरेर अब अन्तिम तयारीमा हेलिकप्टरबाट चाहिँ यसलाई झुन्डाएर चाहिँ माथि हेलिप्याडसम्म लानका लागि तयारी अवस्थामा हुनुहुन्छ। र यहाँ यो अन्य सामानहरू ब्यागेज, बुलथान, 3टा ब्यागेज, चस्मा, लास, अनि त्यस पछाडि जिल्ला प्रहरी कार्यालयबाट मुजुरकाको लागि खटिएर आउनुभएका इन्सपेक्टर साहब, त्यस्तै गरी हाम्रा व्यवसायी कृष्णमान दाई, साथीहरू दुईजना गरेर घान्द्रुकबाट 3जना आउनुभएको छ। र अन्तिम अब यहाँबाट त्यो लासको प्याकेजिङ गरेर अब यहाँबाट उठाउनको का लागि तयारी अवस्थामा रहेको अवस्था र यी जुन ब्यागेजहरू, यी सबै सामानहरू चाहिँ अब एक ठाउँ एकत्रित गरेर हेली मार्फत यहाँबाट लानुपर्ने अवस्था र यहाँबाट बोकेर लानको लागि चाहिँ सम्भव नभएको र यस्तो पहिरो, यो जुन पहिरो छ यो पहिरोको कारणले गर्दा मान्छे हिँडेरै आउनु पनि समस्या, यस्तो खोजमा चाहिँ यो चाहिँ के अरे हिमपातबाट चाहिँ मिसिङ भएका यो ठाउँमा दुई व्यक्ति मध्येमा एकजना व्यक्ति योभन्दा अगाडि नै चाहिँ यहाँबाट निस्केर उद्धार भइसकेको अवस्था छ र यो अर्को व्यक्ति चाहिँ यो दुई दिन अगाडि चाहिँ यहाँ लास फेला परेको हुनाले आज यहाँबाट उद्धार गरिँदैछ।
दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ यो नेपाली सेनाको हेलिकप्टर हो र यो हेलिकप्टरले शव लिएर आएको छ। गत माघ 3 गते अन्नपूर्णमा पदयात्राका क्रममा हिमपहिरोमा हराएका 7 मध्ये 2को शव फेला परेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरामा ल्याइएको छ। 2 शव विदेशी नागरिकको भन्ने छ। हामी यसको स्थलगत रिपोर्टिङमा तपाईँ समक्ष जानकारी गराइरहेका छौँ। 4 कोरियन, 3 नेपाली हराएका थिए त्यति बेला। स्मरण रहोस्, 2 नेपालीको शव यसभन्दा अगाडि फेला परेको थियो र हामी यहाँबाट एक्सक्लुसिभ यो दृश्य तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। नेपाली सेनाको हेलिकप्टर मार्फत उहाँहरूलाई ल्याइएको छ। तपाईँले यो शव देख्न सक्नुहुन्छ। हिम पहिरोको कारण पुरिएको शव पोखरा ल्याइएको छ। यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अन्नपूर्ण पदयात्राका क्रममा हराएका 2को शव आज पोखरा ल्याइएको छ। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ र हामीले जानकारी प्राप्त गरे अनुसार समयमा उड्न सकेन हेलिकप्टर वेदरको कारणले गर्दा, यद्यपि पोखरामा ल्याइसकेको छ यो शव र विदेशी नागरिकको शव भनेर भनिएको छ। यस्तो अवस्थामा शव अहिले पोखरा आइसकेको छ। दर्शक महानुभावलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। लो त दर्शकवृन्द, यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। जहाँ हुनुहुन्छ सचेत रहनुहोला, खुसी रहनुहोस्, कोरोना भाइरसबाट बच्नुहोला। पछिल्लो समयमा सङ्क्रमण बढ्दै जाँदाखेरि टाउको दुखाइ विश्वलाई बनाएको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। सबैजना सचेत रहनुहोला, घरमै रहनुहोला, लकडाउनको पालना गर्नुहोला। र अर्को कुरा, तनहुँको घटना जुन छ त्यसको सूक्ष्म तरिकाबाट अध्ययन गरियोस् र अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याओस् र जुन पदयात्रामा गएका को शव फेला पर्यो आज। र कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा सबैलाई म धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।